सुरुको सिग्नेचरमा चाहिँ हामीले लेखेको सिग्नेचर अक्षरलाई काटेको छु, तर यता यहाँले मलाई अक्षरहरूलाई नकाट्न सुझाव दिनुभयो, यसको पनि केही अर्थ छ?
ओके, यसो गर्दाखेरि चाहिँ तपाईँले यसको कस्तो हुन्छ नि, पास्टमा गरेको कतिपय कुराहरूलाई चाहिँ रिग्रेट गरिरहेको हुन्छ, त्यसपछि कतिपय अपर्च्युनिटी आइरहेको हुन्छ, त्यसमा चाहिँ आफ्नो कमजोरीको कारणले गर्दाखेरि सिरियसली राइट अथवा राइट डिसिजन गर्न टाइममा, राइट टाइममा राइट डिसिजन गर्न सक्दा चाहिँ त्यो आफ्नो अपर्च्युनिटी चाहिँ फुस्किन सक्छ। यसले चाहिँ तपाईँलाई हानि नपुऱ्याओस् भनेर मैले त्यो काट्नको लागि चाहिँ हटाएको।
जस्तै हाम्रो आम दर्शकहरूले चाहने कुरा भनेको चाहिँ के हो भने सफलता नै हो।
हजुर।
र विशेष गरी सफलता भनेको अहिले पछिल्लो समयमा चाहिँ के हो भने आर्थिक सफलतालाई मान्छेहरूले ध्यान दिन सुरु गरे, होइन? जस्तै यो सिग्नेचरमा आर्थिक रूपलाई कसरी जोडेर हेर्न सकिन्छ?
हजुर, सकिन्छ। एउटा ग्राफोलोजी अथवा हस्ताक्षर विज्ञान भनौँ, त्यसमा चाहिँ मनी कन्सियसनेसको आवश्यक पर्छ। मनी कन्सियसनेस भनेको चेतना तत्त्व हो कि, जस्तो हामीले कृष्ण तत्त्व, कृष्ण चेतन तत्त्व भन्छौँ नि, होइन? त्यस्तै मनीको पनि धनप्रतिको चेतन तत्त्वको आवश्यक पर्छ। तपाईँमा जति मात्रामा त्यो चेतन तत्त्व जागृत भएको हुन्छ, त्यति नै तपाईँप्रति धनप्रति आकर्षण हुन्छ र हरेक कुरामा चाहिँ तपाईँले कसरी चाहिँ मनी मेकिङ गर्न सक्ने हुन्छ भन्ने हुन्छ। त्यो चाहिँ फेरि आसक्तिको कुरा होइन, पैसाप्रतिको धनप्रतिको आसक्ति भनेपछि एनी how money कमाऊ भन्ने खालको हुन्छ, त्यो होइन। तपाईँले चाहिँ सकारात्मक बाटोबाट चाहिँ पैसा आकर्षित गर्ने खालको कुरा चाहिँ यसमा देखिएको छ। यसमा अर्को एउटा यो पाटोलाई पनि मनी सेल्टर भन्छ, मनी सेल्टर भन्छ। यो चाहिँ तपाईँको मनी ब्याग भयो। यस्तो प्रकारको मनी ब्याग बनायो भने चाहिँ तपाईँको चाहिँ धनप्रति कन्सियसनेस हुने, खर्च गर्दाखेरि चाहिँ एकदम विचार पुर्याएर सोचेर खर्च गर्ने र हरेक पटक चाहिँ तपाईँले पैसाको विषयमा चाहिँ दुरुपयोग नगर्ने हिसाबको चाहिँ यसले बताउँछ। खासमा मनी कन्सियसनेस भनेको त्यही त हो नि, पैसा चाहिँ मरिमरि दुःख गरेर कमाउने अनि हातमा आइसकेपछि त्यो फ्रीमा पाए जस्तै गरेर खर्च गर्ने भयो भने मनी कन्सियसनेस नभएको हो नि त। जस्तो एकदम पढे लेखेको मान्छे छ भने उसले चाहिँ थोरै इन्कम छ भने पनि उसले कति ठुल्ठुलो कामहरू गरिरहेको हुन्छ। अनि कोही मान्छे चाहिँ कम पढे लेखेको छ तर उसले चाहिँ पैसा कमाइरहेको छ भने त्यो दिनभरि कमाएको पैसा चाहिँ बेलुका उडाएर पिएर खाएर गरेर कति खर्च भइरहेको हुन्छ नि त। त्यसैले यो एजुकेटेड मान्छेले गर्नु र नगर्नु कति फरक छ भने कन्सियसनेसको फरक हो।
कलात्मक रूपमा खर्च गर्नको लागि कलात्मक रूपमा खर्च गर्न सक्छ।
हो, उसमा चाहिँ बुझेर खर्च गर्छ, सकेसम्म उसले इन्भेस्टिङको विषयमा सोध्छ, यो कुरा हो।